नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म सुदर्शन आचार्य।
नमस्कार, म कृशला भण्डारी। सुरुमा हेडलाइन्स।
आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम वैशाख 19 गते ल्याउने सरकारको तयारी। राष्ट्रपति पौडेलले संसदका दुवै सदनलाई सम्बोधन गर्ने समयमै उपस्थितका लागि सांसदहरूलाई सूचित। प्रमुख प्रतिपक्षी दल माओवादी अध्यक्ष प्रचण्ड देश दौडामा जागरण अभियानले पार्टी संगठन मजबुत बनाउने लक्ष्य, जनताको मन जित्दै गएको दावी। आन्दोलनरत शिक्षक र सरकारबीचको वार्ता निष्कर्षविहीन, सहमति भए कक्षा 12 को परीक्षा तोकिएकै मितिमा गर्न दिने, आन्दोलन भने नरोक्ने अडान कायमै। लामो रस्साकसीपछि नाउपा र जनमतबीच एकता हुने निश्चित, भोलि एकीकरणको घोषणा गर्ने तयारी, रेशमलाई आलंकारिक र सिकेलाई कार्यकारीको दर्जा। र युरोपका स्पेन र पोर्चुगलमा विद्युत आपूर्ति बन्द, करिब 6 करोड जनसङ्ख्या प्रभावित, ऊर्जा सङ्कटको घोषणा। ग्लोबल न्युज अब विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले वैशाख 19 गते शुक्रबार संघीय संसदको दुवै सदनलाई सम्बोधन गर्ने भएका छन्। मंगलबारको प्रतिनिधि सभा बैठकमा सभामुख देवराज घिमिरेले राष्ट्रपति कार्यालयबाट प्राप्त पत्रको बेहोरा सदन समक्ष पढेर सुनाउँदै यसबारे जानकारी गराएका हुन्। उनका अनुसार राष्ट्रपति पौडेलले नेपालको संविधानको धारा 95 बमोजिम 2081 साल वैशाख 19 गते शुक्रबारका दिन 3 बजे संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्नेछन्। राष्ट्रपतिको सम्बोधनको कार्यक्रम भएकाले प्रतिनिधि सभाका सम्पूर्ण सदस्यलाई उक्त दिनको 2:45 बजे नै आफ्नो आसन ग्रहण गरिसक्न सभामुख घिमिरेले आग्रह गरेका छन्।
शुक्रबार दिनको 3 बजे संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्ने कार्यक्रम रहेको हुँदा प्रतिनिधि सभाका सम्पूर्ण मान्य सदस्यहरू उक्त दिन दिनको 2:45 बजे भित्र नै आफ्नो आसन ग्रहण गरिसक्नुहुन अनुरोध गर्दछु। साथै उक्त दिन र समयमा माननीय सदस्यहरूको लागि निर्धारण गरिएको पोसाकमा उपस्थित भइदिनु हुन समेत अनुरोध गर्दछु।
उक्त दिन समयमा निर्धारण गरिएको पोसाकमा उपस्थित हुन पनि सांसदहरूलाई आग्रह गरिएको छ। सरकारले शुक्रबार आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम ल्याउने तयारी गरेको छ। यस सम्बन्धी जानकारी सभामुख घिमिरेले मंगलबारको प्रतिनिधि सभा बैठकमा गराएका हुन्। सरकारको नीति तथा कार्यक्रम संघीय संसदको संयुक्त सदनमा राष्ट्रपतिले प्रस्तुत गर्ने संवैधानिक व्यवस्था रहेको छ। नेकपा माओवादी केन्द्रको जागरण अभियान सुदूरपश्चिम प्रदेश पुगेको छ। पछिल्लो चुनावमा सुदूरपश्चिम प्रदेशबाट प्रतिनिधि सभामा एक सिट पनि जित्न नसकेको माओवादी केन्द्रको अभियानले पार्टी संगठन मजबुत बनाउने लक्ष्य बोकेको छ। त्यसो त पछिल्लो समय देश दौडाहामा रहेका अध्यक्ष प्रचण्डको सक्रियता लोभ लाग्दो नै देखिन्छ। एक रिपोर्ट।
सरकारबाट बाहिरिएपछि जनता सम्झिएको नेकपा माओवादी केन्द्रको तराई मधेस जागरण अभियान सुदूरपश्चिम प्रदेश पुगेको छ। यसअघि झापाबाट सुरु भएको अभियान बेला बेलामा रोकिँदै मंगलबार सुदूरपश्चिम प्रदेश पुगेको हो। मधेस प्रदेशमा अभियान चलिरहेका बेला राजावादीहरूको सक्रियता बढेको भन्दै माओवादी अभियान स्थगित गरेर समाजवादी मोर्चाको ब्यानरमा चैत 15 गते काठमाडौँमा सभाको आयोजना गरिएको थियो। जुन खबरदारी सभामा अध्यक्ष पुष्पकमल दाहालले सरकारका कारण व्यवस्था विरोधीहरू सक्रिय हुन खोजेको आरोप समेत लगाएका थिए। त्यसपछि फेरि सुरु भएको अभियान आन्तरिक कारण भन्दै स्थगित गरिएको थियो। शिक्षक आन्दोलन चलिरहेका बेला आन्दोलन नरोक्न सुझाव दिएर अध्यक्ष दाहाल अहिले भने फेरि अभियानमै जोडिएका छन्। अभियानका क्रममा युद्धका क्रममा मृत्यु भएकाहरूका परिवारलाई भेट्नेदेखि संगठन निर्माणको काममा समेत अध्यक्ष दाहाल अप्रत्यक्ष रूपमा संलग्न भइरहेका छन्। लुम्बिनी प्रदेशको बर्दियामा थारू समुदायका परिवारसँग भेटवार्ता गरेका दाहाललाई मंगलबार भने टिकापुरका शहीद परिवारले भेटवार्ता गरेका छन्। युद्धका क्रममा मृत्यु भएकाहरूलाई राहत दिने काम गरेको बताएका उनले शहीद परिवारसँग भेट गर्दै कमी कमजोरी सच्याएर अघि बढ्ने बाचा समेत गरेका छन्।
आज तपाईहरुसँग भेट भएको छ र यो देशैभरि हामी अब पार्टीलाई पनि केन्द्रले पनि अब तपाईहरुको कुरालाई अलि बढी ध्यान दिने, कुरा सुन्ने, समस्या समाधान गर्न बल गर्ने, यो खालि शहीद बेपत्ता परिवारको दुःख पीडा आँसु पुछ्नको लागि पार्टी फेरि अगाडि बढ्न पर्छ र मात्रै पार्टी सही ट्र्याकमा जान सक्छ भनेर गरिएको हो। यो कुरा तपाईहरुले बुझिदिनु पर्यो भनेर म तपाईहरुसँग आत्मालोचना सहित भन्दैछु। हाम्रो गल्ती अलिकति त भयो, तर अब यो गल्ती हामी हुन दिँदैनौँ। त्यस केन्द्रले पनि तपाईहरुसँग भेटघाट गरिराख्छ, प्रदेशको साथीहरूलाई पनि मैले निर्देशन दिइराखेको छु, तपाईहरु सही आफ्नो प्रदेश अन्तर्गतका शहीद बेपत्ता परिवारलाई भेट्नु पर्यो, उनीहरूका पीडा सुन्नु पर्यो, आफूले गर्न सक्ने सहयोग गर्न पर्यो, आफूले नसक्ने भए केन्द्रमा पठाइदिन पर्यो।
अध्यक्ष दाहालले शान्ति, मेलमिलाप तथा सत्य निरूपणका बाँकी कार्यभार पूरा गर्नुपर्ने दायित्वबोध सबै पक्षले गर्नुपर्ने टिप्पणी समेत गरेका छन्। युद्धका क्रममा मृत्यु भएका परिवारलाई सहयोग गरिरहेको र राष्ट्रिय शहीद घोषणा समेत आफ्नो नेतृत्वकै सरकारले गरेको दावी समेत उनले गरेका छन्। बुधबार सकिने माओवादीको जागरण अभियान अन्तर्गत मंगलबार कैलाली पुग्नु अघि अध्यक्ष दाहालका गतिविधि भने चर्चामै रहे। कहिले शहीद परिवारकै घरमा सँगै बसेर खाना खाने त कहिले गुनासो सुन्ने काम समेत उनले गरेका थिए। यति मात्रै होइन, अभियानका क्रममा शहीद परिवारसँग भेटवार्ता गर्नेदेखि अरूले भेट्नै नसक्ने गरी दौडिने अध्यक्ष दाहालको राजनीतिक सक्रियताले समेत चर्चा पाइरहेको छ। मंगलबार बिहान मात्रै पनि अध्यक्ष दाहालको मर्निङ वाक रोचक देखियो। सँगै रहेका नेता कार्यकर्ताहरूले भेटाउन समेत नसक्ने गरी अध्यक्ष दाहाल दौडिएको दृश्यले चर्चा पाएको छ। वर्षको सुरुवातमै अहिलेको सरकार अब लामो समय नजाने उद्घोष गरेर राजनीतिक हलचल ल्याइदिएका अध्यक्ष दाहालका त्यस यताका अभिव्यक्ति समेत सरकार विरुद्ध नै केन्द्रित छन्। हरेक ठाउँमा हुने सभामा सम्बोधनका क्रममा अहिलेको सरकार बिचौलियाले बनाइदिएको आरोप अध्यक्ष दाहालले लगाइरहेका छन्। काठमाडौँमा शिक्षकहरूले शिक्षा ऐन जारी गर्न सरकारमाथि दबाब बढाइरहेको र संसदबाट विधेयक अघि बढाउनु पर्ने अवस्थामा अध्यक्ष दाहाल भने जारी अधिवेशनका कुनै पनि बैठकमा सहभागी भएका छैनन्। अधिवेशनको पहिलो बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्ने तय भए पनि माओवादी अध्यक्ष दाहाल अनुपस्थित हुने भन्दै सम्बोधन नै स्थगित गरेका थिए। अब अभियान सकिएपछि मात्रै अध्यक्ष दाहाल काठमाडौँ फर्किनेछन्। त्यसपछि सत्ता केन्द्रित राजनीतिक गतिविधिमा फेरि सक्रिय हुने आकलन गरिएको छ। यद्यपि प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार ढाल्ने माओवादी
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीका विभागहरूले सक्रियताका साथ काम गरेको भन्दै प्रशंसा गरेका छन्। मंगलबार सानेपा स्थित कंग्रेस पार्टी कार्यालयमा पार्टीको विपन्न उत्थान समन्वय विभागले तयार पारेको विपन्न वर्गको पहिचान, उत्थान र विकास गर्न गराउन नीतिगत तथा कार्यक्रम सहितको प्रतिवेदन बुझाउँदै उनले विभागहरूको प्रशंसा गरेका हुन्। सभापति देउवाले विभागहरूको सक्रियताले पार्टीलाई गतिशील र नयाँ ऊर्जा थपेको पनि बताएका छन्। लामो अध्ययन, छलफल, भेटघाट र विज्ञहरूसँग भएको अन्तर्क्रियात्मक लगायतका कार्यक्रमहरूबाट प्राप्त हुने विषयवस्तुहरू पार्टीका लागि भावी रणनीतिको तर्जुमाका लागि महत्त्वपूर्ण हुने उनको विश्वास रहेको छ।
हुने विषयवस्तु पार्टीका लागि भावी रणनीति तर्जुमाका लागि महत्त्व हुनेछन्।
यस्तै महामन्त्री गगन कुमार थापाले कुनै डाँडामा बसेर लाखौं कमाउने सपना सम्भव भएको बताएका छन्। उनले आफूले कृतिपुरको डाँडामा बसेर महिनामा 2-3 लाख कमाउन सकिने कुरा गर्दा त्यसलाई रमाइलो बनाएको बताएका छन्। कुनै डाँडामा बसेर लाखौं कमाउने विषय कल्पना र सपना रहेको बताउँदै उनले त्यो सम्भव हुने आधार भएको जिकिर गरेका छन्। हरेक व्यक्तिलाई सिप र क्षमता दिएको खण्डमा उक्त सिप र क्षमताले लाखौं कमाउने सपना पूरा हुने उनले बताएका छन्।
एउटा डाँडामा बसेर 2-3 लाख रुपियाँ कमाउन सकिन्छ भन्ने मेरो इमेजिनेसन कुरा मैले गरेँ, कतिलाई रमाइलो कुरा पनि भयो, तर त्यो इमेजिनेसन हो, त्यो ड्रिम हो, सम्भव छ। सम्भव केले छ? एउटा व्यक्तिलाई हातमा स्किल दियो, क्षमता दियो भने त्यो स्किल र क्षमताले त्यो सम्भव छ। किन सम्भव छ? हामी अब नलेज इकोनोमीमा छिरेका छौँ।
महामन्त्री थापाले ज्ञान अर्थतन्त्रमा लाखौंलाई नयाँ अवसर आउने बताउँदै विपन्न समुदायलाई उक्त अवसरबाट वञ्चित हुन नहुने पनि बताएका छन्।
विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै नेपाल शिक्षक महासंघको नेतृत्वमा देशभरिका शिक्षकहरू काठमाडौँ केन्द्रित आन्दोलनमा रहेका छन्। 27 दिनदेखि सडकमा सङ्घर्ष र शिक्षक र सरकारबीच यसबीचमा पटक पटक वार्ता पनि भइरहेको छ। यद्यपि वार्ता परिणाममुखी हुन सकेको छैन। यता सरकारले भने बुधबारसम्म शिक्षकहरूको माग पूरा गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। एक रिपोर्ट।
विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै देशभरिका शिक्षकहरू सडक आन्दोलनमा छन्। शिक्षकहरू काठमाडौँ केन्द्रित आन्दोलनमा रहेको 27 दिन पूरा भइसकेको छ। यद्यपि अहिलेसम्म शिक्षकहरूको माग सम्बोधन हुन भने सकेको छैन। यसबीचमा सरकार र सङ्घर्षरत शिक्षकहरूबीच पटक पटक वार्ता पनि भइसकेको छ, तर वार्तामा सहमति भने जुट्न सकेको छैन। चैत 20 गतेदेखि काठमाडौँका सडकमा शान्तिपूर्ण आन्दोलन गरिरहेका शिक्षकहरूको प्रदर्शन प्रहरी हस्तक्षेप गर्नुपर्ने अवस्थामा समेत पुगेको छ। निषेधित क्षेत्र तोड्ने क्रममा भएको झडपमा परी 2 दर्जन बढी शिक्षकहरू घाइते भएका छन्। यता शिक्षक आन्दोलनलाई समर्थन गर्न पुगेका पूर्व प्रधानमन्त्री द्वय झलनाथ खनाल र माधव कुमार नेपाल लखेटिएका छन्। आफूहरूको आन्दोलनमा राजनीति गर्न आएको भन्दै उनीहरू विरुद्ध शिक्षकहरूले नाराबाजी गरेका थिए। नेपाल शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले आन्दोलन थप बलियो बनाउन आग्रह गरेका छन्। सोमबार सरकारसँग भएको वार्तामा कुनै पनि सहमति नजुटेपछि उनले यस्तो आग्रह गरेका हुन्।
बोलीमा पत्यार गर्न छोडिसक्यो, काममा मात्रै पत्यार गर्छौँ। कामबाट भएछ भने हामी धन्यवाद दिउँला। मन्त्रालयबाट निक्लँदै गर्दा पनि छलफल भयो, तर हामी निष्कर्षमा पुग्न सकेनौँ। हाम्रो आन्दोलन जारी छ भनेर हिँडेका थिएँ, अझै पनि निष्कर्षमा पुगेका छैन। अब छलफल र संवादहरू जारी छन्।
गत शनिबार बिहान पनि नवनियुक्त शिक्षा मन्त्री रघुजी पन्त र नेपाल शिक्षक महासंघका प्रतिनिधिहरूबीच पहिलो चरणको वार्ता सम्पन्न भएको थियो। त्यो वार्तामा शिक्षा मन्त्रीले शिक्षकहरूको मागप्रति सकारात्मक प्रतिक्रिया दिएको जनाइएको थियो। यता सोमबार नै बसेको मन्त्री परिषदको बैठकले बुधबार भित्र शिक्षकहरूको माग पूरा गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले बुधबारसम्ममा शिक्षकहरूको माग सम्बोधन हुने सम्भावना रहेको बताएका थिए।
शिक्षकहरूको जुन आन्दोलन भइरहेछ त्यो आन्दोलनबारे हाम्रो आज एजेन्डा थिएन। सम्भवतः मान्य शिक्षा मन्त्रीज्यूले आज चाहिँ नेपाल शिक्षक महासङ्घको अध्यक्ष, उपाध्यक्ष र महासचिवसँग वार्ता गर्नुभएको छ, छलफल चलाउनु भएको छ। केही कुराहरू निष्कर्षमा पुगेको जस्तो लाग्छ मलाई। भोलि या पर्सिसम्ममा शिक्षक आन्दोलनले उठाएका मागहरूको समाधान हुने, अहिलेको परिस्थितिमा जे जे सहमति हुन्छ, सहमति हुन्छ, शिक्षकहरूलाई विद्यालयमा फर्किनको लागि वातावरण बन्छ भन्ने कुरामा यहाँहरूलाई विश्वास गराउन चाहन्छु।
त्यसअघि सोमबार अबेरसम्म शिक्षक र सत्तारूढ दलका नेताहरूका बीचमा छलफल समेत भएको थियो। सोमबारै बसेको मन्त्री परिषद बैठकबाट शिक्षकका माग पूरा हुने दावी समेत गरिएको थियो। तर शिक्षकहरूले तत्काल सहमति नभए आन्दोलन थप चर्काउने चेतावनी दिएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा राजु आचार्य, काठमाडौँ।
काठमाडौँमा शिक्षक आन्दोलन सुरु भएको झन्डै एक महिनापछि दलका नेताहरूको निद्रा खुल्न थालेको छ। आन्दोलन सुरु भएको 27 दिनसम्म वास्ता नगरेका शिक्षकहरू र नेताहरू अहिले भने जोस लिने हडमा देखिन थालेका छन्। शिक्षक आन्दोलनको विषय अहिले संसदमा विपक्षी दलको एजेन्डा नै बनेको छ भने सत्तारूढ दलकै नेताहरूले समेत शिक्षकका माग पूरा गर्न भन्दै सरकारमाथि दबाब बढाएका छन्। यता आन्दोलनमा रहेका शिक्षकहरू भने दलका नेताहरूप्रति सकारात्मक पटक्कै देखिएका छैनन्। एक रिपोर्ट।
विभिन्न माग राखेर देशभरका शिक्षकहरूले काठमाडौँ केन्द्रित आन्दोलन सुरु गरेको झण्डै एक महिना पुग्नै लाग्यो। यो बीचमा शिक्षक महासंघको अगुवाईमा शिक्षकहरूले राजनीतिक दलका पार्टी कार्यालयमा धरना दिनेदेखि नेताहरूलाई झकझकाउने मेहनत समेत गरेका थिए। पूर्व घोषणा अनुसारै शिक्षकहरूले काठमाडौँ केन्द्रित आन्दोलन सुरु गरेको 2 दिनसम्म तिनै दलका नेताहरूको चासो भने देखिएको थिएन। जब आन्दोलन प्रहरीले हस्तक्षेप गर्नुपर्ने अवस्थामा पुग्यो अनि नेताहरूको निद्रा खुल्यो। नेकपा एकीकृत समाजवादीका नेताहरू शिक्षक आन्दोलनमा समर्थन गर्न भन्दै सडकमै पुगे। यता संसदमा विपक्षमा रहेका राजनीतिक दलहरूले शिक्षकका माग सम्बोधन गर्ने विषयमा छलफल गर्नुपर्ने भन्दै जरुरी सार्वजनिक महत्वको प्रस्ताव नै दर्ता गराएका छन्। विपक्षमा रहेका दलहरूले संसदमा छलफल चलाउन माग समेत गरेका छन् र उनीहरूले सरकार शिक्षकका मागप्रति सकारात्मक नरहेको आरोप समेत लगाएका छ।
शिक्षकहरूका हक अधिकारका कुराहरू, चासोका कुराहरू सम्बोधन गर्नुपर्ने सरकारले हो। त्यसो हुँदा अविलम्ब सरकारले यसलाई समाधान गरोस् भनेर जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव प्रस्तुत गरेका थियौँ। त्यसमा सुनवाई भएन। संसदमा सार्वभौम जनताका प्रतिनिधि संस्थामा छलफल गर्न पनि सरकार तयार छैन।
यता सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमालेका नेताहरूले भने शिक्षक आन्दोलनमा राजनीतिक रङ दिन खोजेको आरोप लगाएको छ। एमाले संसदमा समेत शिक्षक आन्दोलनको विषय प्रवेश गराएको, सकारात्मक हुँदै गरेको वार्ता समेत भाट्न खोजेको आरोप समेत एमाले लगाएको छ।
उहाँहरू एउटा राजनीति गर्न सहमति गर्ने, सहमति गरेपछि कारण नगर्ने, अहिलेको सरकार सकारात्मक ढङ्गले पहलकदमी लिएर लाग्दै गर्दाखेरि फेरि अनि राजनीतिक रङ दिएर त्यो आन्दोलनलाई चाहिँ भ्रमित गर्ने अनि विषयान्तर गर्ने जे प्रयत्न गर्नु हुँदैछ, यो प्रति हामी वास्तवमा चाहिँ दुःख व्यक्त गर्न चाहन्छौँ। यस्तो खालको फोहोरी राजनीति नगरौँ आग्रह पनि गर्न चाहन्छौँ।
आन्दोलनरत शिक्षकहरूले भने दलका नेताहरूले बाध्य भएर समर्थनमा आएको आरोप लगाएका छन्। सरकारले माग सम्बोधन गरे तत्काल सडकबाट कार्यथलो फर्कने शिक्षकहरूको अडान छ।
सांसदहरूले पनि अब जुन अहिले चाहिँ शिक्षकहरूको शिक्षा आन्दोलनको विषयमा बोलिरहनु भएको छ, उहाँहरूले बोलेर मात्रै भएन, एक्सनमै आउनु पर्यो। एक्सनमा आएर नै उहाँहरूले काम अगाडि बढाउनु भयो भने हुन्छ, अब बोलेर मात्रै भएन। र अर्को कुरो सहमति भन्ने कुरो के हो भने शिक्षक आन्दोलनमा राखिएका मागका विषयमा चाहिँ संसदसँग सहमति होइन। हाम्रो माग भनेको शिक्षा ऐन हो, ऐन सहमतिले आउने होइन, ऐन प्रक्रियागत ढङ्गले आउने हो। उहाँहरूले ढिलो गर्नुभयो, चाँडो गरिदिनुहोस्, चाँडो गरेर ऐन ल्याइदिनुहोस् भन्ने हाम्रो माग हो।
होइन, यो सरकारले चाह्यो भने त सम्भावना धेरै नै छ। सरकारले नै यो चाहिँ शैक्षिक मुद्दाहरूलाई चाँडै नै समाधान गर्यो भने शिक्षक आन्दोलन त चाँडै नै सम्पन्न हुन्छ र आम बालबालिकाहरूले पढ्ने अवसर पनि गुमाउनु पर्ने थिएन भन्ने लाग्छ मलाई।
शिक्षक आन्दोलन परिचालन समितिका सदस्य पदम बटलाले भने सरकारले झडप गराउन खोजेको आरोप लगाएका छन्। उनीहरूले माग पूरा गर्नतर्फ सरकार अग्रसर नभएको समेत टिप्पणी गरेका छन्।
उहाँहरूले घुसपैठ गरेर कुटपाट पारेर खुइतलाएर घर पठाउने प्लानमा हुनुहुन्थ्यो, तर उहाँहरूको आकलन गलत साबित भयो। झन् हाम्रो झडप भइसकेपछि यसले उग्र रूप लिएपछि झन् हाम्रो सबै शिक्षक साथीहरू पनि काठमाडौँ उत्रिन थाल्नुभयो र हामीले चुनेर पठाएका मान्य मन्त्रीज्यूहरू पनि तात्तिनु भएको छ। मलाई लाग्छ यो सरकार गम्भीर हुनुपर्छ, चाँडोभन्दा चाँडो निकास निकाल्नुपर्छ।
संघीय शिक्षा ऐन जारी गर्न माग गर्दै शिक्षक कर्मचारीहरूले गत चैत 20 गतेदेखि सडक आन्दोलन सुरु गरेका थिए। सुरुमा भद्र आन्दोलन गरिरहेका शिक्षकप्रति सरकार र राजनीतिक दलहरूको वास्ता समेत देखिएको थिएन। तर शैक्षिक क्षेत्र अस्तव्यस्त हुने अवस्था बनेपछि नेताहरूको चासो त परेको छ, तर माग सम्बोधनमा सरकार भने जिम्मेवार देखिएको छैन। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथ सृष्टि साई, काठमाडौँ।
नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले सरकार, संसद र जनताप्रति जवाबदेही नभएको आरोप लगाएका छन्। मंगलबार बसेको प्रतिनिधि सभा बैठकपछि संसद भवन परिसरमा पत्रकारहरूसँग कुरा गर्दै उनले शिक्षकहरू सडकमा आन्दोलनरत हुँदा अत्यन्त जरुरी सार्वजनिक महत्वको प्रस्तावमाथि छलफल गर्न अनुरोध गर्दा पनि सरकारले नसुनेको आरोप लगाएका छन्। उनले सार्वजनिक महत्वको प्रस्तावमाथि छलफल गर्न प्रतिपक्षीहरूले उठेर माग राख्ने पनि सरकारले व्यवस्था गरेको बताएका छन्। उनले शिक्षक, विद्यार्थी, अभिभावक परीक्षा र विद्यार्थी भर्ना लगायतका महत्त्वपूर्ण कुराहरूमाथि संसदमा छलफल गरेर निकास निकालौं भन्दा सरकारले वास्ता नगएको जिकिर गरेका छन्। दिनदिनै संसदको कार्यसूचीबाट उक्त प्रस्ताव हटाएको भन्दै यसरी संसद प्रभावकारी नहुने पनि उनको भनाइ छ।
चाहिँ कार्यसूचीबाट हटाइन्छ। यसरी सरकार जनताप्रति जवाफदेही छैन। यसका बारेमा हामीले तपाईँहरू मार्फत आम जनसमुदायलाई हामीले चाहिँ सूचित गर्नुपर्छ। हामीले प्रतिपक्षको तर्फबाट हामी जिम्मेवारपूर्ण रूपमा हाम्रो संसदको नियमावली अनुसार, हाम्रो व्यवस्था अनुसार हामी लडिरहेछौँ।
प्रमुख सचेतक पाण्डेले सरकारको गैर जिम्मेवारपनप्रति आफ्नो ठाउँबाट आवाज उठाउन अभिभावक, विद्यार्थी र आम जनसमुदायलाई आग्रह गरेका छन्।
लामो प्रयासपछि नागरिक उन्मुक्ति पार्टी र सीके राउत नेतृत्वको जनमत पार्टी एकीकरण हुने निश्चित भएको छ। मधेस र पश्चिम तराईमा 2079 को आम चुनावबाट उदाएका यी दुई दलबीचको पार्टी एकीकरण वैशाख 17 गते हुने भएको छ। तराई मधेसको एजेन्डा बोकेका दुई दलको एकतापछि नेपाली राजनीतिमा नयाँ आयाम थपिने दावी गरिएको छ। एक रिपोर्ट।
लामो समयको प्रयासपछि नागरिक उन्मुक्ति पार्टी र डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीको एकीकरण हुने निश्चित भएको छ। वैशाख 17 गते नेपाल प्रज्ञा प्रतिष्ठान कमलादीमा नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीको एकीकरण हुने भएको हो। तराई मधेसका एजेन्डा बोकेका यी दुई दलहरू लामो समयदेखि एकताको प्रयास गर्दै आएका थिए। दुवै पार्टीबीच एकता हुने दलको नाम नागरिक जनमत पार्टी रहने निर्णय भइसकेको छ। एकताको विषयलाई लिएर सोमबार नागरिक उन्मुक्ति पार्टीको केन्द्रीय समितिको बैठकले जनमत पार्टीसँगको एकताको निर्णयलाई औपचारिकता दिएको बताएको छ। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीले दुई पार्टीको एकताले नयाँ इतिहास रच्ने घोषणा गरेका छन्।
दल चल्दैन। हामी बिना नेपालको हरेक शासन प्रशासन र पद्धति प्रक्रिया अधुरो र अपुरो हुन्छ भनेर हामीले आफ्नो महत्त्व दर्शाउन देखाउन सक्नुपर्छ। छ समय छ। अब हामीले यस पछाडि आजबाट सिद्धान्त, निष्ठा, विधि र प्रक्रियाको जन्म भएको छ। अहिले 5 बजेबाट नीति विधि पद्धति प्रक्रियामा मात्रै बोल्न पाइन्छ।
हजुरलाई चाहिएको कुरा हाम्रो प्रवक्ताले पछि दिन सकियो भनेदेखि त्यो हजुरले पाइहाल्नुहुन्छ।
त्यसपछि
हजुर, प्लिज।
नीति विधि पद्धति प्रक्रियामा मात्रै त्यसपछि छलफल हुन्छ।
नयाँ बन्ने नागरिक जनमत पार्टीको कार्यकारी अध्यक्षमा सीके राउत, सह अध्यक्षमा रञ्जिता श्रेष्ठ, संरक्षकमा रेशम चौधरी र चुनाव चिन्ह ढकिया हुने निर्णय भइसकेको छ। यता जनमत पार्टीका प्रवक्ता शरद सिंह यादवले नयाँ बन्ने नागरिक जनमत पार्टी सबैको साझा पार्टी बन्ने दावी गरेका छन्। मधेस र थरुहटको विकल्पका रूपमा उदाएका नागरिक र जनमत पार्टीले नयाँ इतिहास रच्ने जनमतको दावी छ। व्यवस्था परिवर्तन भए पनि अवस्थामा भने अझै परिवर्तन नआएकोले देशलाई निकास दिनका लागि नागरिक उन्मुक्ति पार्टी र जनमतको एकीकरणले देशलाई निकास दिने प्रवक्ता यादवको दावी छ।
अबको वैकल्पिक शक्तिहरू एक ठाउँमा नआइकन जनताले सुख पाउँदैन, देशले निकास पाउँदैन भन्ने सन्देश दिनलाई नै जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी बीच एकीकरण हुँदैछ। अब भोलि यसको घोषणा सभा छ, त्यसको तयारीमा हामी पूर्ण रूपमै लागेको अवस्था छ। पहिचानवादी शक्तिहरू जो विकल्पको राजनीतिको रूपमा यो देशमा उदाएको छ, 2046 सालपछि झन्डै 35 वर्षदेखि जुन एउटा पुराना दलहरू, ठुला दलहरू जुन अहिले नेपाली काङ्ग्रेस र एमालेको नेतृत्वमै सरकार छ, तैपनि देशमा व्यवस्था चाहिँ परिवर्तन भयो, अवस्था चाहिँ परिवर्तन हुन सकेको छैन। र मेरो मान्यता के छ भने जबसम्म व्यवस्थाको व्यवस्थापकहरू राम्रो हुँदैन देशले निकास पाउँदैन। आज दुईटा ठुला दल मिलेर पनि दुई तिहाईको बहुमत ल्याएर पनि यदि देशमा असन्तुष्टि बढ्दैछ भने पक्कै केही न केही कमी कमजोरीहरू छ।
नयाँ पार्टीमा 700 सदस्यीय केन्द्रीय समिति बनाउने र त्यसमा दुवै पार्टीबाट आधा आधा रहने बताइएको छ। 51 सदस्यीय पदाधिकारी हुने पार्टीमा नागरिक उन्मुक्तिका तर्फबाट संरक्षक सहित 25 जना पदाधिकारी रहनेछन्। 2077 सालमा सीके राउत नेतृत्वमा जनमत र 2078 पुस 19 गते नागरिक उन्मुक्ति पार्टी गठन भएका थिए। हाल संसदमा जनमतका 6 र नागरिक उन्मुक्ति पार्टीका 4 सांसद छन्। एकतापछि नयाँ पार्टी प्रतिनिधि सभामा 10 सिटको पार्टी हुनेछ। यो सँगै नयाँ बन्ने नागरिक जनमत पार्टी संसदको छैटौं ठूलो दल बन्नेछ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा जुनिसा कोइराला, काठमाडौँ।
अब ग्लोबल भोइस। राजनीतिक दलहरूबीच हुने पार्टी विभाजन र एकता नौलो विषय होइन। छिनमै टुटफुट र एकजुट हुने नेताहरूको प्रवृत्ति नै हो।
कुनै समय छुट्टिएका दलहरू पुनः अहिले एकताको गुणगान गाउन थालेका छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व माओवादी घटकहरूसँग एकताको प्रयास गरिरहेका छन्। माओवादी केन्द्रसँग एकीकरण गर्ने तयारी अनुसार नै नेकपा महासचिव नेत्र विक्रम चन्दले समेत मतदाता नामावली दर्ता गराएका छन्। यसैबीच थारूहट र मधेस केन्द्रित राजनीति गरिरहेका दुई दलका बीचमा समेत पार्टी एकता प्रक्रिया अन्तिम चरणमा पुगिसकेको छ। यसै सन्दर्भमा आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, नेपालका पार्टीहरूका बीचमा सुरु हुने एकता र टुटफुटको प्रयासलाई यहाँहरूले कसरी हेर्नु भएको छ? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
हो, नेपालका दलहरू जुट्ने फुट्ने त यो प्रक्रिया चलिरहन्छ। यो खासमा जनताको पक्षमा भन्दा पनि उनीहरूको दुनु सुझाउने कार्यक्रम हो। अब जनताको पक्षमा काम गर्ने भन्दा पनि आफ्नो स्वार्थ पुरा हुन्जेल उनीहरू जुट्छन्, होइन भने फुट्छन्, त्यही हो प्रक्रिया।
अब दुईवटा पार्टीहरूको एकीकरण भइरहेछ। यो एकीकरणमा चाहिँ हामी एकदम अब राम्रो काम गरेर यो भ्रष्टाचारलाई अन्त्य गर्नुपर्छ।
अब पार्टी मिल्नु अब उहाँहरूको विचार के छ के छैन, उहाँहरूको नीति नियम के छ होइन, त्यसमा भर पर्ने हो। अब मिलोस् नमिलोस् देशको विकास हुनु पर्यो, त्यति हो भन्नुपर्ने।
अहिले दुईवटा पार्टीको मिलोमतो भइरहेछ, अब साटिन लागेछ। यो कुरा अब भविष्यको लागि राम्रो हुन सक्छ। दुवै पार्टी मिलेर तराई मधेसको समस्याहरूलाई पहिचान गरेर सुधारको लागि नयाँ नयाँ नीतिहरू अवलम्बन गर्नमा केही प्रयास गर्छ जस्तो पनि लाग्छ।
सबै दलहरू मिलेर जाँदाखेरि देशको विकास भयो भने समृद्ध नेपाल, सुखी नेपाली बन्न सक्छ। धन्यवाद।
प्रजातन्त्र सुदृढ हुन्छ हैन, 2047 साल अनुसारकै संविधान अन्तर्गत उहाँहरू बस्नुहुन्छ भने मिलेकै राम्रो र देशलाई प्रजातान्त्रिक पद्धतिमा लगेको धेरै राम्रो हो।
पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भएको भ्रष्टाचार अध्ययन गर्न गठित उपसमितिले बुझाएको प्रतिवेदनमा 14 अर्बको लागत बढाएर 22 अर्ब पुर्याएको र अन्य भ्रष्टाचार भएको ठहर गरिएको छ। साथै प्रतिवेदनले क्यानका महानिर्देशक प्रदीप अधिकारी तथा पूर्व महानिर्देशक द्वय सञ्जीव गौतम र राजन पोखरेल सहितका अन्य व्यक्तिमाथि छानबिन गरी कानून बमोजिम हदैसम्मको कारबाही गर्नुपर्ने ठहर समेत गएको छ। साथै विमानस्थल निर्माण पक्षबाट तत्काल 2 अर्ब 22 करोड रुपियाँ असुल गर्न समेत उपसमितिले सिफारिस गरेको छ। एक रिपोर्ट।
पछिल्लो समय पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा अरबौंको अनियमितता भएको कुराले धेरैको ध्यान खिचेको छ। विमानस्थल निर्माण प्रक्रियादेखि नै अनियमितता भएको आशंकामा सार्वजनिक लेखा समितिले अध्ययन तथा छानबिन थालेको थियो। राजेन्द्र लिङ्गदेनको नेतृत्वमा छानबिन समितिले पोखरा विमानस्थल निर्माणका क्रममा 10 अर्बभन्दा बढी भ्रष्टाचार भएको निष्कर्ष निकाल्दै सोमबार समिति सभापति ऋषिकेश पोखरेललाई प्रतिवेदन समेत बुझाइसकेको छ। ठेक्का प्रक्रियामा अन्तर्राष्ट्रिय प्रतिस्पर्धा सुनिश्चित नगरिएको, सीमित कम्पनीहरूलाई मात्रै सहभागी गराई पारदर्शिता र प्रतिस्पर्धाको मर्म उल्लङ्घन गरिएको पाइएको प्रतिवेदनमा प्रष्ट रूपमा उल्लेख गरिएको छ। निर्माण सुरु भएको 8 वर्षपछि अर्थात् 2079 पुस 14मा निर्माण सम्पन्न भई सञ्चालन योग्य भनेर भनिएको उक्त विमानस्थल निर्माणको सुरुवातदेखि नै अन्त्यसम्म भ्रष्टाचार भएको समितिको ठहर रहेको छ। को को जोडिन्छन् राजनीतिक नेतृत्वदेखि प्रशासकसम्म? पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका क्रममा सत्तारूढ दलकै ठूला नेताहरू समेत जोडिने भएकाले छानबिन समितिले नामै किटान गरेर निर्णयकर्तालाई कारबाहीको सिफारिस गर्न हच्किएको बताइएको छ। पटक पटक गरी 2 अर्बभन्दा बढी राजस्व छुटको सिफारिस र सैद्धान्तिक सहमति हालका प्रधानमन्त्री केपी शर्मा ओली र देशकै ठूलो दल नेपाली काङ्ग्रेसको सरकारका पालामा भएको बताइएको छ। उपसमितिका अनुसार 2074 चैतदेखि 2078 असोजसम्म 7 पटक कर छुटको निर्णय भएको देखिन्छ। अर्थ मन्त्रालयले पठाएको विवरण पत्रमा निर्णय प्रक्रियामा संलग्नहरूको भने नाम उल्लेख छैन। त्यो अवधिमा पदमा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ादेखि जनार्दन शर्मा रहेका थिए। उनीहरूले गरेको नीतिगत निर्णयका कारण राज्यले 2 अर्बभन्दा बढी राजस्व गुमाउनु परेको थियो। दुवैको प्रत्यक्ष संलग्नता देखिए पनि उपसमितिले कारबाहीको सिफारिस भने गरेको छैन। हरेक नीतिगत निर्णयको जिम्मेवार सरकार प्रमुख प्रधानमन्त्री हुने भएकाले तत्कालीन समयका प्रधानमन्त्रीहरू देउवा ओली हुनुपर्नेमा कारबाहीको सिफारिस गर्न समिति डराएको छ। कर छुटको निर्णय प्रक्रियामा तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारी पनि देखिन्छन् भने तत्कालीन सचिवहरू मोहन कृष्ण सापकोटा, केदार बहादुर अधिकारी सहित तत्कालीन राजस्व सचिव शिशिर कुमार ढुङ्गाना, मधु कुमार मरासिनी, कृष्णहरि पुष्कर समेत संलग्न देखिन्छ।
2077 असोजमा कर छुट दिँदा पर्यटन मन्त्री योगेश भट्टराई रहेका थिए। एमालेकै नेताले नेतृत्व गरेको बेलामा सचिव केदार बहादुर अधिकारीले कर छुटको सिफारिस निर्णय गराएर अर्थ मन्त्रालयमा पठाएका थिए। तर नेकपा माओवादी केन्द्रका सांसद सुदन किराँती 10 अर्बभन्दा बढी घोटाला पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनाउँदा भएको उपसमिति प्रतिवेदनबाट देखिएकोले अब प्रतिवेदनलाई टेकेर थप अनुसन्धान हुनुपर्ने बताउँछन्। कुनै हालतमा ठूला माछालाई छान्न नहुने समेत उनको भनाइरहेको छ।
यो बलियो आधार एउटा भयो यो प्रतिवेदन। अब यसमा चाहिँ सशक्त रूपले संवैधानिक रूपमै रहेको अख्तियार छ नि त, उसले छानबिन गर्नुपर्छ, सत्य तथ्य बाहिर ल्याउनुपर्छ। अस्ति मैले एउटा मिडियामा भनेको छु, ठुला माछाहरू समुद्रमा पौडी खेल्ने, साना माछाहरू तेलमा फ्राई हुनुको निम्ति तयारी हुने जस्तो नेपालमा जहिले पनि हुन्छ। अनि अर्को पनि हुन्छ नेपालमा, खुवाउनेहरू गधा हुनुपर्ने, खानेहरू महान महापुरुष हुनुपर्ने, यसको अन्त हुनुपर्छ।
यता उपसमिति संयोजक राजेन्द्र लिङ्देन त्यसबेला प्रत्यक्ष रूपमा हस्ताक्षर गरेकाहरूलाई कारबाहीको सिफारिस गरिएको बताएका छन्। हस्ताक्षर गरेको भनेर खुलेका केही मानिस पदाधिकारीको नाम राखेको भन्दै उनले केहीको नाम नराखे पनि प्रष्टसँग प्रतिवेदनमा ती सबै प्रक्रिया संलग्न रहेका र सबै पदाधिकारीलाई कारबाही गर्नुपर्ने दावी गर्छन्।
केहीको नाम नआउँदाखेरि पनि हामीले प्रष्टसँगले के उल्लेख गरेका छौँ भने यी सबै प्रक्रियामा संलग्न सबै पदाधिकारीहरूलाई भनेर भनेका छौँ। त्यसले गर्दाखेरि यहाँ नाम लेख्दा र नलेख्दाखेरि कसैले पनि उन्मुक्ति पाउने कुरा हुँदैन र कसैलाई पनि उन्मुक्ति दिइँदैन। तर यो अहिले जुन क्यानका केही र आयोजना प्रमुखहरूलाई हामीले गरेका छौँ, प्रारम्भमै फाइल उहाँबाट उठ्ने हो र यहाँ कतिपय ठाउँमा कन्ट्र्याक्ट एग्रिमेन्टमा पनि उहाँहरू नै हुनुहुन्छ र कन्ट्र्याक्ट एग्रिमेन्टमा कर निर्माण कम्पनीकै हुनेछ भन्ने कुरामा उहाँहरू संलग्न हुनुहुन्छ। त्यसको पहिलो जानकार उहाँहरू नै हो।
पोखरा विमानस्थलको निर्माण कार्य 2071 जेठ 8मा नेपाल नागरिक उड्डयन प्राधिकरण र चीनको CAMC engineering कम्पनीबीच EPC मोडलमा ठेक्का सम्झौता गरी सुरु गरिएको थियो। तर लेखा उपसमितिले ठेक्काको प्रारम्भिक चरणमै गम्भीर अनियमितता र प्रतिस्पर्धाहीन प्रक्रिया अपनाइएको निष्कर्ष निकालेको छ। अर्कोतर्फ राजनीतिक नेतृत्वकर्ता कसैलाई पनि समितिले कारबाहीका लागि सिफारिस नगर्नुले अनियमितता गर्न सघाउने नीतिगत निर्णयकर्तालाई उन्मुक्ति दिने प्रयास गरेको प्रष्ट देखिन्छ। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
ग्लोबल न्युजमा अब एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 प्रतिनिधि सभाबाट बहुमतले पारित भएको छ। सभाको मंगलबारको बैठकले उक्त विधेयकलाई बहुमतले पारित गरेको हो। मंगलबार विधेयकमाथिको सैद्धान्तिक छलफलपछि कानून, न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081लाई पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गरेका थिए। सो प्रस्तावलाई संसदका बहुमत सांसदहरूले सहमति जनाएका हुन्। विधेयकको सैद्धान्तिक छलफलमा उठेका प्रश्नको जवाफ दिँदै मन्त्री चौरसियाले उक्त विधेयकले प्रचलित कानूनमा रहेका प्राविधिक त्रुटिहरूको सुधार गर्दै नेपालको दिगो विकास, सुशासनको प्रत्याभूति र वातावरण संरक्षणमा टेवा पुग्ने विश्वास व्यक्त गरेका छन्।
सभाको कानुन न्याय तथा मानवाधिकार समितिबाट गहन छलफल गरी प्रतिवेदनसहित पारित भएको प्रस्तुत विधेयक यस सभाबाट समेत पारित हुने र सम्मानित सदनबाट संसदबाट विधेयक पारित भएसँगै संशोधन हुन जाने ऐनहरूमा थप स्पष्टता भई प्रभावकारी कार्यान्वयन गर्न मद्दत पुग्ने विश्वास व्यक्त गर्न चाहन्छु।
अब यो विधेयक राष्ट्रिय सभामा जानेछ र राष्ट्रिय सभाले पारित गरेपछि पुनः प्रतिनिधि सभामा फिर्ता आउनेछ। सभामुख हुँदै राष्ट्रपति कहाँ पुगेपछि राष्ट्रपतिले प्रमाणीकरण गरेसँगै ऐनको रूपमा कार्यान्वयनमा आउनेछ। यता सत्तारूढ दल नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले तुरुन्त गभर्नर नियुक्त गर्न सरकारसँग माग गरेका छन्।
मंगलबार बसेको प्रतिनिधि सभाको बैठकमा सांसद खतिवड़ाले बजेट आउन लागेका बेला गभर्नर नभएको भन्दै तुरुन्त सिफारिस समिति गठन गरेर गभर्नर नियुक्ति गर्न सरकारको ध्यान आकर्षण गराएका हुन्। बजेट अधिवेशनका बेला मौद्रिक नीति र वित्तीय नीतिको पनि मूल्याङ्कन गर्ने बेलामा गभर्नर नियुक्ति नभएर अर्थतन्त्रमा परेको असर राम्ररी व्याख्या गर्न नसक्ने अवस्था सिर्जना भएको समेत उनको भनाइरहेको छ।
अर्थतन्त्रमा परेको असर राम्ररी व्याख्या गर्न नसक्ने अवस्था सिर्जना भयो। तुरन्त सरकारले गभर्नर नियुक्तिका लागि सिफारिस समिति गठन गरेर गभर्नर नियुक्ति गरोस्। धन्यवाद।
साथै सांसद खतिवड़ाले शिक्षकहरूलाई दिनै पछि बानेश्वरको किनारमा प्रदर्शन गर्दै गीत गाउने रूपमा व्यवस्थापन नगरी विद्यालय फर्किने वातावरण बनाउन पनि सरकारको ध्यान आकर्षण गराएका छन्।
सर्वोच्च अदालतले नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापालाई अदालतको अवहेलनामा किन कारबाही नगर्ने भनी उनको लिखित जवाफ माग्न आदेश दिएको छ। सर्वोच्च अदालतमा विचाराधीन मुद्दामा बोलेको भन्दै थापा विरुद्ध अदालतको अवहेलनामा कारबाही हुनुपर्ने मागसहित सर्वोच्चमा निवेदन पेश भएको थियो। कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल र प्रधान न्यायाधीश नित्यानन्द पाण्डेको इजलासले उनको लिखित जवाफ माग्ने आदेश गरेको हो। केही दिनअघि एक कार्यक्रममा कंग्रेसका महामन्त्री थापाले 52 जना संवैधानिक पदाधिकारीहरूको मुद्दा सर्वोच्च अदालतले डिल गरेको भन्ने अभिव्यक्ति दिएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद मनिष झाले राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रमाथि प्रहरीले दुर्व्यवहार गरेको भन्दै सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा सांसद झाले मिश्रको व्यवहार र विचारप्रति सहमति नभए पनि राज्यले गरिरहेको व्यवहारप्रति विमति रहेको बताएका हुन्। उनले राजसभाका सभापति रवि लामिछानेमाथि राज्यले प्रतिशोध साधेको प्रधानमन्त्रीले नै स्वीकार गरेको बताएका छन्। नयाँ दलबाट आएका केहीलाई ठिक पार्नु थियो, एक झाप्पो लगाएर हिरासतमा पुर्याए भन्दै प्रधानमन्त्रीले स्वीकार गरिसकेको भन्दै झाले कोहीले पनि विवाद गर्न नआउन पनि आग्रह गरेका छन्।
होस् भन्ने म आग्रह र ध्यानाकर्षण गराउन चाहन्छु। यही वैशाख 14 गते काठमाडौँमा एउटा कार्यक्रममा सम्माननीय प्रधानमन्त्रीज्यूले एउटा वाक्यांश, एउटा स्टेटमेन्ट प्रयोग गर्नुभयो कि नयाँ दलबाट आएका केहीलाई ठिक पार्नु थियो, एक झापो लगाए, ठिक गरेर हिरासतमा पुर्याए। उहाँप्रति आभार छ कि स्वीकार्नुभयो, राजनीतिक प्रतिशोध नै रहेछ, राजनीतिक प्रतिशोधले नै त्यो सबै व्यवहार गर्नुभएको छ भन्ने कुरा उहाँले स्वीकार्नुभयो र आग्रह गर्न चाहन्छु आइन्दा कुनै मन्त्री र महामन्त्री यो विषयमा वाद विवाद गर्न, विचार गर्न नआउनुहोला।
सांसद झाले आफूलाई सुशासनको हवाला दिने सरकारले 10 महिनासम्म सम्पत्ति विवरण किन नबुझाएको भन्दै प्रश्न समेत गरेका छन्।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले अहिले आशाभन्दा बढी निराशाको सम्प्रेषण भइरहेको बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री पाण्डेले निराशाको खेतीले राष्ट्र र समाजलाई कमजोर बनाउने बताएका हुन्। उनले यस प्रकारका प्रचारबाजीले सबैलाई खलपात्रका रूपमा चित्रित गरिरहँदा युवाहरूको जनमतमा समेत नकारात्मक प्रभाव पर्ने र मुलुक बन्दैन भनेर विदेश पलायन हुने अवस्था बढ्ने र झन मुलुक निर्माणमा समस्या थपिने उल्लेख गरेका छन्। साथै मन्त्री पाण्डेले सबै राजनीतिक र सामाजिक क्षेत्रमा स्वच्छ मानिसहरूको खोजी भइरहेको र अब गुणस्तरीय काम गर्नुपर्ने अवस्था रहेको समेत प्रश्न पारेका छन्।
राजनीतिमा पनि स्वच्छताको खोजी भइरहेको छ, स्वच्छ मानिसहरूको खोजी भइरहेको छ। राजनीतिमा पनि अरू सामाजिक क्षेत्रमा पनि त्यो प्रयत्न भइरहेको छ। हामीले गुणस्तर दिनुपर्नेछ, क्वालिटी दिनुपर्नेछ। मेरो एउटै उदाहरण म दिन चाहन्छु, म दिने गर्छु, लेखक सङ्घ पनि भएको कारणले गीत लेख्ने, कविता लेख्नेहरू पनि हुनुहुन्छ।
साथै मन्त्री पाण्डेले मुलुक संघीयतामा गए पनि बजेट बनाउने समयमा भने वडादेखि पालिकासम्मका योजना मन्त्रालयमै आउने भएकाले जटिलता कायमै रहेको उल्लेख गरेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य बीमा कार्यक्रमलाई निरन्तरता दिन आगामी आर्थिक वर्षको बजेटमा कम्तीमा 40 अर्ब रुपियाँ विनियोजन गर्न आवश्यक रहेको बताएका छन्। आगामी आर्थिक वर्षको बजेटबारे सोमबार प्रदेश सरकारहरूसँगको छलफलमा मन्त्री पौडेलले गत आर्थिक वर्षमा 7.5 अर्ब रुपियाँ मात्र बजेट छुट्याइए पनि त्यो पर्याप्त नभएको बताएका हुन्। उनका अनुसार यतिबेला अस्पतालहरूले नै बीमा बोर्डबाट पाउनुपर्ने बक्यौदा मात्रै 16 अर्ब रुपियाँ पुगिसकेको छ। साथै उनले बक्यौदा तिर्ने गरी बजेट विनियोजन नहुने हो भने बीमा कसरी चल्छ भन्दै प्रश्न समेत गरेका छन्। चालु आर्थिक वर्षमा महिनाको औसत खर्च 2 अर्ब रुपियाँको दरले 12 महिनाको 24 अर्ब खर्च हुने अनुमान समेत रहेको उनले बताएका छन्।
यसमा हामीले चाहिँ सहकार्य गरौँ। त्यसपछि अस्पतालहरूमा हामीले चाहिँ जुनसुकै तहको अस्पताल जहाँ छ त्यो अस्पताललाई तिनटै तह मिलेर लगानी गरौँ। त्यसले चाहिँ सीमित स्रोतभित्र सेवा क्षेत्र यसरी विस्तार गर्न सकिन्छ कि यो चाहिँ हामीले त्यसको मोडालिटी विकास गर्न खोजेको।
साथै मन्त्री पौडेलले आगामी आर्थिक वर्षदेखि 7वटै प्रदेशमा क्यान्सर, मुटु तथा जलन उपचार सेवा विस्तार गर्ने गरी सरकार अघि बढेको पनि जानकारी गराएका छन्। उनले स्वास्थ्य क्षेत्रमा केन्द्र, प्रदेश र स्थानीय गरी 3वटै तहको सरकारले संयुक्त रूपमा लगानी गर्नुपर्ने आवश्यकता पनि औँल्याएका छन्। क्यान्सर उपचार सेवा हाल सबै प्रदेशमा पुग्न नसकेको उल्लेख गर्दै उनले आगामी वर्षभित्र 7वटै प्रदेशमा विस्तार गर्ने सरकारको लक्ष्य रहेको समेत सुनाएका छन्।
उपचार सेवा सातै प्रदेशमा विस्तार गर्ने गरी अगाडि बढेका छौँ। सबै प्रदेशमा भएको छैन, तर यो चाहिँ क्रमशः यो सबैमा पुग्ने स्थिति छ। प्रत्यारोपणको पनि सबै सातवटा प्रदेशमा पुग्ने स्थिति छ। त्यसपछि मुटुको पनि सातवटा प्रदेशमा आगामी आर्थिक वर्षमा पुर्याउने गरी हामीले योजना बनाएको स्थिति छ। धेरै सङ्घका अस्पतालहरू छन्, केही प्रदेशका अस्पतालहरू त्यसभित्र परेको स्थिति छ। त्यसपछि यो जलन उपचारको पनि हामीले सातै प्रदेशमा लाने गरी पूर्वाधार निर्माण गरेर अगाडि बढिरहेको स्थिति छ।
निर्माणाधीन आधारभूत अस्पताललाई पूर्णता दिन 30 अर्ब बजेट आवश्यक पर्ने उल्लेख गर्दै मन्त्री पौडेलले 3 तहको सरकारबीच सहकार्य हुन जरुरी रहेको समेत उल्लेख गरेका छन्।
यता आवासीय चिकित्सकहरूले आठौं तह बराबरको निर्वाह भत्ता दिने सुनिश्चितता नभएसम्म आन्दोलन फिर्ता नलिने अडान लिएका छन्। चैत्र 21 गतेदेखि सेवा बहिष्कार गर्दै आएका आवासीय चिकित्सकहरूले निर्वाह भत्ता आउने सुनिश्चितता र कलेजमा सम्मानपूर्वक फर्किने वातावरण भयो भने मात्र आन्दोलन फिर्ता लिने जानकारी दिएका छन्। सरकारी सरह निर्वाह भत्ता दिन नसक्ने अडान लिएका निजी मेडिकल कलेजले सञ्चालकहरूले सरकारले स्नातक तहमा सिट र शुल्क बढाउन सकिने जनाएपछि निर्वाह भत्ता बढाउन तयार भएका थिए। चिकित्सा शिक्षा आयोगको चैत्र 15 बसेको 19औं बैठकले एमबीबीएसको सिट संख्या र शुल्क बढाउन सकिने बताएको थियो। निजी मेडिकल कलेजहरूको संस्था Association of Private Medical and Dental College of नेपालका अध्यक्ष डाक्टर ज्ञानेन्द्र कार्कीले आयोगको बैठक सुरु हुनु अगावै आफूहरू आवासीय चिकित्सकहरूलाई मासिक 48,000 रुपियाँ निर्वाह भत्ता दिन तयार भएको बताएका थिए। चिकित्सकहरूले निर्वाह भत्ता दिन्छु भनेर मात्र नहुने भन्दै खातामा पैसा आउनुपर्ने माग गरेका छन्। निजी मेडिकल कलेजका आवासीय चिकित्सकहरूको अत्याधिक श्रम शोषण हुने गरेकाले एक आवासीय चिकित्सकलाई हप्तामा 72 घण्टाभन्दा बढी काममा लगाउन नहुने, वर्षको 28 दिन अनिवार्य बिदा दिनुपर्ने, क्रिया बिदा र सुत्केरी बिदा आवश्यकताका आधारमा थप्नुपर्ने पनि उनीहरूको माग रहेको छ। भारत सरकारको निमन्त्रणामा सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाह मंगलबार औपचारिक भ्रमणमा गएका छन्। भ्रमणमा जानु अघि सञ्चारकर्मीहरूसँग कुरा गर्दै मुख्यमन्त्री शाहले भ्रमणको क्रममा सुदूरपश्चिमसँग सीमा जोडिएका जिल्लाहरूमा संस्कृति, पर्यटन, व्यापार लगायतका विषयमा छलफल हुने भए पनि कुनै सम्झौता नहुने स्पष्ट पारेका छन्। उनले सुदूरपश्चिम सरकारले आगामी असोजमा गर्न लागेको लगानी सम्मेलनका विषयमा भने छलफल हुने जानकारी दिएका छन्। उनले कश्मीरमा भएको आतंककारी हमलाको निन्दा गर्दै कुनै पनि किसिमका आतंककारी गतिविधि नेपालमा स्वीकार्य नहुने पनि बताएका छन्।
हामीले हाम्रो नजिकको घनिष्ठ सम्बन्ध भएको मित्र राष्ट्रसँग स्वाभाविक रूपमा हामीले हाम्रा कुराहरू राख्ने नै छौँ र जहाँसम्म लगानी सम्मेलनको कुरा गर्नुभएको छ त्यसलाई पनि लगानी सम्मेलनको प्री समिटको हामी निकट निकट पनि छौँ। हाम्रो लगानी सम्मेलन असोजको 1 र 2 गते हुँदै पनि छ र स्वाभाविक रूपमा त्यसमा भारतमा रहेका विभिन्न उद्योगपतिहरूको पनि लगानी आओस् नेपालमा भन्ने हाम्रो चाहना।
मुख्यमन्त्री शाहले नेपाल र भारतबीच घनिष्ठ सम्बन्धका साथै ऐतिहासिक, धार्मिक र भौगोलिक सांस्कृतिक रूपमा पनि जोडिएकाले धेरै कुरा आदान प्रदानमा भ्रमण उपलब्धिमूलक हुने बताएका छन्। प्रदेश सरकारलाई सम्झौता गर्ने अधिकार नरहेकाले भारत सरकारसँग कुनै सम्झौता नहुने पनि उनले जनाए।
आधारका विकासहरूमा पनि भारत सरकारको सहयोग आएको छ, थप सहयोगको पनि हामीले अपेक्षा गर्ने नै हामीले गर्नु नै पर्छ। त्यसकारणले मलाई लाग्छ कि यो भ्रमणले पिपुल टु पिपुल पनि, प्रदेश प्रदेश बिचमा पनि, सरकार सरकार बिचमा पनि एउटा गहिरो सम्बन्ध, एउटा राम्रो सम्बन्ध बनाउने वातावरण निर्माण हुन्छ र त्यो वातावरण निर्माण भइसकेपछि स्वाभाविक रूपमा हामीले दिन सक्ने कुराहरूका सन्दर्भमा पनि सहजता हुने र हामीले लिन सक्ने कुराहरूका विषयमा पनि सहजता हुन सक्ने वातावरण निर्माण हुन्छ जस्तो मलाई लाग्छ।
मुख्यमन्त्री शाहले भ्रमणको क्रममा राजनीतिक भेटवार्ता नहुने तर सरकार सरकारबीच विभिन्न विषयमा छलफल हुने जानकारी दिएका छन्।
अब इकोनोमिक न्युज। भन्सार विधेयक 2081 प्रतिनिधि सभाबाट बहुमतले पारित भएको छ। सभाको मंगलबारको बैठकले उक्त विधेयकलाई बहुमतले पारित गरेको हो। मंगलबार विधेयकमाथिको सैद्धान्तिक छलफलपछि उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले भन्सार विधेयक 2081लाई पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गरेका थिए। सो प्रस्तावलाई संसदका बहुमत सांसदहरूले सहमति जनाएका हुन्। विधेयकको सैद्धान्तिक छलफलमा उठेको प्रश्नको जवाफ दिँदै मन्त्री पौडेलले भन्सार बिन्दुहरूमा रहेको बेतिथि हटाउनका लागि भन्सार सम्बन्धी कानूनलाई संशोधन एवं एकीकरण गर्नका लागि विधेयक ल्याइएको बताएका छन्। उनले भन्सार नाकामा राजस्व चुहावट, अनियमितता र व्यापारीहरू पीडित नबनुन् भनेर नै विधेयक ल्याइएको प्रश्न पारेका छन्। साथै विधेयकलाई समृद्ध बनाउनका लागि सुझाव दिने सांसदहरूलाई उनले धन्यवाद समेत व्यक्त गरेका छन्।
बेठिती नहोस्, त्यहाँ हाम्रो राजस्वमा चुहावट नहोस्, अनियमितताहरू नहुन् लगायतका खास गरी व्यवसायहरू पनि अनावश्यक रूपमा भिक्टिम नहुन् भन्ने कोणबाट सुझाव दिनुभएको छ। भन्सारलाई उपकरणको दृष्टिकोणले, स्रोत साधनको दृष्टिकोणले प्रभावकारी बनाइयोस् भन्ने कोणबाट पनि सुझाव दिनुभएको छ। यी सबै सुझावहरू आफ्नो ठाउँमा महत्त्वपूर्ण छन्, त्यसका लागि पनि म धन्यवाद भन्न चाहन्छु।
विधेयकले कानूनको रूप लिएसँगै राजस्व चुहावटमा कमी आउनुका साथै भन्सार व्यापार सहज हुने मन्त्री पौडेलले दावी समेत गरेका छन्। अब इन्टरनेसनल न्युज। स्पेन र पोर्चुगलमा विद्युत आपूर्ति बन्द भएपछि ऊर्जा सङ्कटको घोषणा गरिएको छ। विद्युत आपूर्ति बन्द भएका कारण दुवै देशमा आपतकालीन अवस्थामा ऊर्जा सङ्कटको घोषणा गरिएको हो। विद्युत आपूर्ति बन्द भएपछि 6 करोड जनसङ्ख्या प्रभावित भएको छ। विद्युत आपूर्ति बन्द हुनुको कारण भने खुल्न सकेको छैन। एक रिपोर्ट।
स्पेन र पोर्चुगलमा विद्युत आपूर्ति बन्द भएपछि ऊर्जा सङ्कटको घोषणा गरिएको छ। दुवै देशमा एक्कासी विद्युत आपूर्ति बन्द भएपछि आपतकालीन ऊर्जा सङ्कटको घोषणा गरिएको हो। विद्युत आपूर्ति बन्द भएपछि ट्राफिक लाइट, रेल सेवा र विमानस्थलहरू बन्द भएका थिए। विद्युत नहुँदा करोडौं मानिसहरूको जनजीवन अस्तव्यस्त बनेको छ, जसका कारण दुवै देश आपतकालीन अवस्था घोषणा गर्न बाध्य भएको अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले बताएका छन्। करिब 6 करोड जनसङ्ख्या भएका दुवै देशले आपतकालीन बैठक राखेर प्रतिकार्य योजना बनाउन थालेका छन्। पोर्चुगलको ग्रिड अपरेटरका अनुसार मध्याह्नपछि विद्युत आपूर्ति बन्द भएको थियो। पोर्चुगलको विद्युत कम्पनी रेड इलेक्ट्रिक नेसियोनल REN पूर्ण रूपमा विद्युत पुनर्स्थापित गर्न एक हप्तासम्म लाग्न सक्ने बताएको छ। लिस्बन र पोर्टो सहरहरूमा मेट्रो सेवाहरू रोकिएका छन्। स्पेनमा तापक्रम अत्याधिक परिवर्तनका कारण विद्युत सङ्कट उत्पन्न भएको REN बताएको छ। यद्यपि यसबारे स्पेनी सरकारबाट अहिलेसम्म कुनै प्रतिक्रिया आएको छैन। स्पेनका केही ठाउँमा बिजुली आएको छ, तर रेल सेवाहरू सुचारू भएका छैनन्। स्पेनको विद्युत कम्पनीले देशको उत्तर, दक्षिण र पश्चिममा रहेका केही सबस्टेसनहरूमा विद्युत प्रवाह सुरु भएको बताएको छ। दूरसञ्चार सेवासँगै स्पेन र पोर्चुगलका नागरिकहरूले मोबाइल नेटवर्कमा पहुँच नभएको गुनासो गरेका छन्। फ्रान्सको केही भागमा पनि विद्युत आपूर्ति बन्द भएको थियो, तर केही घण्टापछि फ्रान्समा भने विद्युत आपूर्ति सुचारू भएको स्थानीय समाचार माध्यमहरूले बताएका छन्। विद्युत आपूर्ति बन्द भएको केही घण्टापछि स्पेनका प्रधानमन्त्री पेड्रो सान्चेजले विद्युत आपूर्ति बन्द हुनुको कारण नखुलेको र समस्या समाधानका लागि प्रयास जारी रहेको जनाएका छन्। यता पोर्चुगलका प्रधानमन्त्री लुइस मोन्टेनेग्रोले ऊर्जा सङ्कट घोषणा गरेका छन्। पोर्चुगलको ग्रिड अपरेटरले विद्युत आपूर्ति पूर्ण रूपमा सुचारू गर्न जटिल भइरहेको जनाएको छ। म्याड्रिडमा ट्राफिक लाइटहरू बन्द भएपछि सडकमा सवारी साधनहरूको लामो लाइन लागेको छ। युरोपेली परिषदका अध्यक्ष तथा पोर्चुगलका पूर्व प्रधानमन्त्री एन्टानियो कोस्टाले भने विद्युत अवरोधका कारण यकिन नभए पनि हालसम्म साइबर आक्रमणको संकेत पनि नदेखिएको बताएका छन्। विद्युत आपूर्ति बन्द हुनुको कारण स्पष्ट नखुलेको भए पनि यसको प्रभाव भने निकै ठूलो परेको छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
अब स्पोर्ट्स न्युज। अखिल नेपाल फुटबल संघ एन्फाका पूर्व अध्यक्ष गणेश थापा आगामी 26 वैशाखमा हुने साधारण सभामा सहभागी हुने भएका छन्। थापाले सामाजिक सञ्जालबाट साधारण सभामा RC32को प्रतिनिधिको रूपमा सहभागी जनाउने जानकारी दिएका छन्। शहीद स्मारक वीर डिभिजन लिगमा बढुवा भएको RC32ले थापालाई सदस्यतामा मनोनयन गरेको बताएको छ। RC32का कार्यवाहक अध्यक्ष सुदीप चन्दले थापासँगै सुरेश बस्नेतलाई प्रतिनिधिको रूपमा केन्द्रमा पठाएका छन्। एन्फा विधानको धारा 26 को उपधारा 2 बमोजिम कुनै पनि सदस्य संघ संस्थाले साधारण सभाको 10 दिन अगावै आफ्ना दुई सदस्यको नाम एन्फा सचिवालयमा उपलब्ध गराउनु पर्नेछ। सोही अनुसार RC32ले दुई सदस्यको नाम पठाएको छ। थापा वैशाख 5 गते मात्र फिफाको 10 वर्षको प्रतिबन्धबाट फुकुवा भएका थिए। फिफाले समेत थापा 10 वर्षको प्रतिबन्धबाट फुकुवा भएको जनाइसकेको छ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम वैशाख 19 गते ल्याउने सरकारको तयारी। राष्ट्रपति पौडेलले संसदका दुवै सदनलाई सम्बोधन गर्ने समयमै उपस्थितिका लागि सूचित। प्रमुख प्रतिपक्षी दल माओवादी अध्यक्ष प्रचण्ड देश दौडामा। जागरण अभियानले पार्टी संगठन मजबुत बनाउने लक्ष्य, जनताको मन जित्दै गएको दावी। आन्दोलन र शिक्षक र सरकारबीच वार्ता निष्कर्षविहीन, सहमति भई कक्षा 12 को परीक्षा तोकिएको मितिमा गर्न दिने, आन्दोलन भने नरोक्ने अडन कायमै। लामो रस्सा कसीपछि नाउपा र जनमतबीच एकता हुने निश्चित। भोलि एकीकरणको घोषणा गर्ने तयारी, रेशमलाई अलंकारिक र सिकेलाई कार्यकारीको दर्जा। र युरोपका स्पेन र पोर्चुगलमा विद्युत आपूर्ति बन्द, करिब 6 करोड जनसङ्ख्या प्रभावित, ऊर्जा सङ्कटको घोषणा।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसवुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।